नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सतीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईँले एकैपटक दिनभरका सबै खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सरकार बारम्बार भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता जनाइरहन्छ, तर भ्रष्टाचारको स्थितिबारे अध्ययन गर्ने एक अन्तर्राष्ट्रिय संस्थाको प्रतिवेदनले भने नेपालमा भ्रष्टाचारको अवस्था उस्तै जर्जर रहेको देखाएको छ। सरकारले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको माग सम्बोधन गर्दै थप दुई अस्पताललाई केन्द्र मातहत राख्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले तनहुँको गिरिजाप्रसाद कोइराला श्वास प्रश्वास केन्द्र र बाँकेको सुशील कोइराला प्रमुख क्यान्सर अस्पताललाई केन्द्र मातहत राख्ने निर्णय गरेको हो। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा रिले अनसन बसेका आवासीय चिकित्सकहरूले आफूहरूको माग सम्बोधन नभए सशक्त विरोधमा उत्रने चेतावनी दिएका छन्। चिकित्सा क्षेत्रको सुधारको माग गर्दै 21औं दिनदेखि अनसनमा बसेका डाक्टर गोविन्द केसीको समर्थनमा अस्पताल परिसरमा रिले अनसन बसेका आवासीय चिकित्सकमाथि प्रहरीले हस्तक्षेप गरेको भन्दै उनीहरूले विरोध गरेका हुन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकारले तत्काल ध्यान नदिएको मुलुकमा नयाँ द्वन्द्वमा फस्ने चेतावनी दिएका छन्। शिक्षण अस्पतालमा अनसनरत डाक्टर केसीलाई भेट्न पुगेका पूर्व प्रधान न्यायाधीश श्रेष्ठले केसीका मागमा समर्थन जनाउँदै यस्तो चेतावनी दिएका हुन्। पूर्व युवराज पारस शाहको स्वास्थ्यमा सामान्य सुधार भएको छ। हृदयघातका कारण उपचारका लागि नर्विक अस्पतालमा भर्ना भएका शाहको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको अस्पतालले जनाएको छ। यद्यपि उनको अवस्था खतरामुक्त भने नभइसकेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। सरकारले द्वन्द्वका क्रममा मारिएका 2807 जना सुरक्षाकर्मीलाई शहीद घोषणा गरेको छ। सोमबार बसेको मन्त्रीपरिषदको बैठकले सशस्त्र प्रहरीका 318, नेपाली सेनाका 1018, नेपाल प्रहरीका 1448 र राष्ट्रिय अनुसन्धान विभागका 23 जना अमर प्रहरीलाई शहीद घोषणा गरेको हो। सुर्खेतको भेरीगङ्गा र मुगाकोट गाउँपालिकाका 600 भन्दा बढी घर परिवार लालपूर्जा विहीन बनेका छन्। लालपूर्जा नहुँदा उनीहरू स्थानीय तहबाट उपलब्ध हुने सुविधाबाट समेत वञ्चित भएका छन्। मोरङको कुडेलीमा सानै उमेरमा बाबुआमा गुमाएपछि दीपक राजवंशी अहिले भाइहरूलाई कसरी पाल्ने भन्ने चिन्तामा छन्। 15 वर्षको उमेरमा टुहुरो बनेका दीपकलाई दुईवटा भाइ पाल्ने जिम्मेवारी थपिएपछि चिन्तित बन्दै सहयोगको लागि याचना गरेका छन्। पछिल्लो समय उपभोक्ताका लागि एलपी ग्यासको प्रयोग जोखिमपूर्ण बन्दै गएको छ। उपभोक्ताको लापरवाही र सम्बन्धित निकायले अनुगमनमा प्रभावकारी ढङ्गले ध्यान दिन नसक्दा एलपी ग्यासका सिलिन्डरबाट हुने दुर्घटना दिन प्रतिदिन बढ्दै गएको छ। संसदीय समितिले एक वर्षभित्र मुलुकभर 4G सेवा प्रवाह गर्ने गरी रणनीति र कार्यनीति तयार गरी लागू गर्न सरकार र नेपाल टेलिकमलाई निर्देशन दिएको छ। मङ्गलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत समितिको बैठकले 4G सेवा विस्तारका लागि उपकरण र सेवाको गुणस्तर कायम गर्न र तोकिएको समयमा काम सम्पन्न नभई सम्झौतामा संलग्न सबै पक्षको जवाफदेही बनाउन आग्रह गरेको हो। सरकारले वैदेशिक रोजगारीमा रहेकाहरूलाई पनि सञ्चय कोष र सामाजिक सुरक्षा योजनामा सहभागी गराउने तयारी थालेको छ। मङ्गलबार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा गठित कार्यदलको प्रतिवेदन बुझ्दै आगामी साउन 1 गतेबाट लागू हुने गरी सामाजिक सुरक्षा योजनामा समावेश गर्ने लागि हो। सरकारले 7 प्रदेशमा 7वटा सरकारी मेडिकल कलेज खोल्ने सम्भाव्यता अध्ययन कार्यदलको टोलीले उदयपुरमा अस्पताल खोल्न उपयुक्त भएको जनाएको छ। डोटी, डडेलधुरा, इलाम, पाँचथर लगायतका विभिन्न जिल्लाको सम्भाव्यता अध्ययन सकेर टोली उदयपुर पुगेको हो। कम्प्युटर एसोसिएसन नेपाल महासङ्घको आयोजनामा रहेको can infotech 2019 मङ्गलबारदेखि काठमाडौँमा सुरु भएको छ। सूचना तथा सूचना प्रविधिको प्रयोगलाई प्रोत्साहित गर्ने उद्देश्यले आयोजित इन्फोटेक प्रविधिको क्षेत्रमा विकास भएका पुराना तथा नयाँ सामग्रीहरू प्रदर्शनी र भित्र्याइका लागि राखिएको छ। इलाममा परम्परागत रूपमा जडान भएका विद्युत प्रसारण लाइन र ट्रान्सफर्मरको स्तर उन्नतिको काम सुरु भएको छ। 5 महिनादेखि चट्याङका कारणले एकैपटक 18वटा विद्युतीय ट्रान्सफर्मरहरूमा क्षति पुगेपछि प्राधिकरणले स्तर उन्नतिको काम सुरु गरेको हो। कोरियाली स्वतन्त्रताको शतवार्षिकीको संयुक्त रूपमा मनाउन दक्षिण कोरियाले उत्तर कोरिया समक्ष प्रस्ताव गरेको छ। जापानको उपनिवेशबाट मुलुकलाई मुक्त बनाएको दिनको सम्झनामा मार्च 1 तारिकलाई संयुक्त रूपमा मनाउन दक्षिण कोरियाले एकीकरण मन्त्रालयलाई आग्रह गरेको हो। अमेरिकाको न्याय विभागले चिनिया दूरसञ्चार कम्पनी हुवावेई र उसकी वित्त प्रमुख म्यङ वाङकिङ विरुद्ध मुद्दा दायर गरेको छ। विश्वको दोस्रो ठूलो स्मार्टफोन निर्माता कम्पनी हुवावेईले बैंकमा ठगी गरेको, न्यायमा बाधा उत्पन्न गरेको र अमेरिकी कम्पनी टी मोबाइललाई प्राविधिक चोरी गरेको भन्दै मुद्दा दायर गरेको हो। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।